आउनुभयो, किन ठिङ्गाइरहनु भएको छ, कुरो के हो भनेर भन्दाखेरि तपाईँले के हामीले मान्छे मारेको हो, काटेको हो, किन हामीलाई यसरी तपाईँले ठिङ्गाउनु भएको, मलाई पक्राउ पुर्जी ल्याउनुहोस्, केही हो भने त्यस्तो कुरो हो भनेर मैले भन्दाखेरि होइन के अरे माथि आइजी डिआइजीहरूले तपाईँहरूलाई रोकेर राख्नु भन्नुभएको छ, बस्नु बस्नु भन्नुभयो। 6 बज्यो, झमक्क भयो भनेपछि अनि मैले भने हामीलाई यसरी तपाईँले रोक्न पाउनुहुन्न, मेरो दाजुहरू यहीँ हुनुहुन्छ, भाउजू यहीँ हुनुहुन्छ, मेरो आमा मेरो बुवा 84 वर्षको हुनुहुन्छ, मेरो आमा 81 वर्षको हुनुहुन्छ, मेरो आमालाई सुगर प्रेसर हर्ट छ, ब्याक पेन छ, मेरो आमा यस्तो घोप्टो परेर खानुहुन्छ, तपाईँले यसरी हामीलाई रोक्न पाउनुहुन्न। मेरो बुवाको एउटा आँखै देखिसिन्न, एउटा आँखा अलिअलि देखिसिन्छ, एक्लै होइसिन्छ, नरोक्नुहोस् न हामीलाई यहाँ भन्दाखेरि पोख्नु तपाईँलाई रोकेर राख्नु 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 भनेको छ भने को रोकेर के कारण राख्नु भन्नुहुन्छ, ल्याउनुहोस् न पक्राउ पुर्जी ल्याउनुहोस्, हामीले मान्छे मारेको काटेको होइन त, रोक्ने कारण देखाउनुहोस् भने 7 बजे फेरि त्यसपछिबाट उहाँले जाहेरी भनेर बलबहादुर राउत ससुरा बुवालाई लेख्न लाएर दिन लाउनु भयो। त्यो पनि नेपाली कागजमा होइन, अर्कै कागजमा लग्दै सच्याउँदै राख्दै ल्याउँदै गरेर गर्नुभयो। अनि भनेपछि अनि उहाँ न्यायाधीश त प्रधान न्यायाधीशसँग हुनुहुन्छ, उहाँ के अरे मिटिङमा हुनुहुन्छ भनेर सहयोग उसले भन्यो के अरे उहाँलाई
तपाईँले सासू ससुरा जेठाजुहरूसँग पनि भन्नुभयो? के भन्नुहुन्छ, घर परिवारको रेस्पोन्स कस्तो आउँछ?
सबैसँग भनेको मैले उहाँलाई मैले भने अब मुवा बुवा अब छोराले अहिलेसम्म बच्चा दिनुभएको छैन, गर्नुभएको छैन, अब म के अरे मैले बच्चा लिएँ, भन्दाखेरि हुन्छ ठिकै छ, आफ्नो भयो भने त फिर्ता गरिदिन्छु, दाजु भाउजूको त हो नि भनेर भनेपछि हुन्छ ठिक छ लिऊ, राम्रै भयो, सासू सबैले भन्नुभयो, सपोर्ट गर्नुभयो।
अनि अहिले घरभित्र पस्न दिनुहुन्न, मलाई भित्र जान दिनु भन्दाखेरि सासू ससुरा र जेठाजुबाट कस्तो रेस्पोन्स आउँछ?
सासू जेठाजु त अब उहाँकै उहाँ नि आफ्नो छोराको नभएर उहाँ हुनुहुन्छ, उहाँले त त्यो सबै घर सलामै लिएको हो। अहिले त अब उहाँले जे भन्यो त्यही उहाँले।
होइन, घरभित्र पस्न दिनु, मलाई आउन दिनु भएन तपाईँको छोराले भन्दा सासू
अनि त्यसपछिबाट उहाँले अब जेलमा राख्नुभयो, कटारी जेलमा राख्नुभयो, 22 दिन जेलमा राख्नुभयो। राखिसकेपछि त हजुर हजुर जेलमा राख्नुभयो त मलाई उहाँले।
तपाईँलाई जेलमा राख्नुभयो, के कारण? कारण बिना त जेल त हुँदैन।
61 मङ्सिर 29 गते मेरो विवाह भयो। विवाह भइसकेपछि त अब हाम्रो त सम्बन्ध त्यति थिएन श्रीमान श्रीमतीको, चारचोटि बाहेक। अनि भएपछि त अब मलाई सन्तान चाहियो भनेर उहाँलाई मैले भने, भनिसकेपछि त अब हुन्छ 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 भनेर भन्नुभयो। भनिसकेपछि त अब म बच्चा चाहियो भन्दा बच्चाले हग्छ, मुत्छ, बच्चा रुन्छ, बच्चाको मुख सुक्छ भन्ने उहाँले भन्नुहुन्थ्यो। अनि गरेपछि त अब के गर्ने त भन्दाखेरि होइन बच्चा भन्ने कुरो भइहाल्छ भइहाल्छ भनेर उहाँले फकाइ फकाइ राख्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। मलाई सन्तान अब औषधि खाएको के अरे 1.5 वर्ष अहिले नपाउने, राम्रो चिनाटी पनि हेरेर बच्चा पाउने भनेर उहाँले भन्नुहुन्थ्यो, गर्नुहुन्थ्यो। बच्चा भयो भनेदेखि अब 3टा मान्छे ल्याइदिन्छु बच्चा हुर्काउनलाई भन्नुहुन्थ्यो। मुवा बुवा पनि आउनुहुन्छ हुर्काउनुहुन्छ भन्ने यसरी भन्नुहुन्थ्यो। अनि मलाई जुन जातको जस्तो जे जस्तो बच्चा भए पनि ल्याइदिन्छु, मलाई सन्तान चाहिन्छ, बोल्ने मुख चाहिँ। एउटा नारीको विवाह गरिसकेपछि त आमा बन्ने रहर त सबैको हुन्छ नि त, हो कि होइन?
हजुर हजुर,
उसको त अधिकारको कुरो हो नि त। अनि आमा बन्नबाट मलाई उहाँले वञ्चित गर्नुभयो, आमा बन्न दिनु भएन, आमा बनाउनु भएन उहाँले विवाह गरिसकेपछि मलाई।
त्यही कुरामा तपाईँहरूको
अनि त्यसपछि उहाँले इलाका प्रहरीबाट त्यहाँबाट मलाई उहाँले इलाका प्रहरीबाट उहाँले मलाई त्यहाँ सधैँ चियो गर्न पठाउनु हुँदो रहेछ। त्यहाँ नगरपालिका वडा कार्यालयमा सधैँ चियो गर्न उहाँले पठाउनु हुँदो रहेछ। अनि त्यहाँ हेर्दै जाँदै गर्दो रहेछ। अनि त्यति मैले सबै बदर गराएर मेयरलाई भनेर फर्किँदाखेरि हामीलाई लगेर ठिङ्गाइयो। ठिङ्गाइसकेपछि अनि मलाई जेलमा राख्नुभयो। 7 बजिसकेपछि जेलमा राति राख्नुभयो। राखेपछि त अनि त्यसपछि 22 दिनको दिन मङ्सिर 2 गते उहाँ आफै पुग्नुभयो। पुगिसकेपछि त अनि उहाँले
यहाँ राखी के भन्छन्, अब उहाँसँग गयो भने मलाई पनि हाल्यो, मेरो श्रीमानलाई हाल्यो 22 दिन,
मलाई भन्नुभयो,
कतिजना जेलमा
उहाँले भन्नुभयो 2 गते मङ्सिर 22 दिनको दिन पुगेर मलाई भन्नुभयो कि ललिताजी तपाईँ र म सँगै नबस्ने, डिभोर्स गर्ने भन्नुभयो।
4 जना। अनि हामीलाई कसैलाई भेट्न नदिएर सिर्फ यति नै श्रीमानले भन्नुभयो, ल तपाईँहरू मध्ये आएपछि आउनुभयो भनेर मात्रै, अरू केही उहाँले भन्नुहुन्छ उहाँले मलाई दिएको हो, मैले दिएको हो, मेरो हो भन्दा पनि हाम्रो छैन भनेर
अनि भनेपछि मैले यो डिभोर्स हजुरलाई चाहिएको थियो भने हजुरले बाहिरै भन्नु पर्थ्यो नि त, किन हजुरले जेलमा राखिसियो? जेलभन्दा पहिले भनेको म हजुरलाई डिभोर्स गरिहाल्थेँ नि त, किन हजुरले जेलमा राखिसियो भन्दाखेरि अनि डिभोर्स गर भन्नुभयो।
जान हामीलाई पस्न भेट्न नदिने। अनि उहाँ एसपी साहब हुनुहुन्छ, हामीले होइन, हामीलाई सोध्यो प्रमाण त के हो, के कारणले हामीलाई राखेको छ, अनि आज किन छोडिएको छ, हामीलाई पनि सवाल गरियो भन्दाखेरि उहाँ श्रीमानको मिटिङ भएर माथि अनि उहाँहरूको माथि सभापति भएर छोडियो।
मैले भने म जेलमा बसेर डिभोर्स चाहिँ गर्दिनँ, म जेलमा बसेर हजुरलाई डिभोर्स नै गर्दै गर्दिनँ भनेर मैले उहाँलाई भन्दाखेरि त अनि जेलमा राख्छु भन्नुभयो। मैले कति राख्नुहुन्छ जेलमा भन्दाखेरि मैले 5 वर्ष 7 वर्ष भन्दा होइन 22 वर्ष राख्छु भन्नुभयो।
हामीलाई अब रिसाएर हामीलाई प्रमाण चाहियो नि त, हामीलाई किन थुन्यो किन छोडेको भन्दाखेरि होइन अहिले तपाईँहरू जानुहोस्, अब खै अनुसन्धानमा होस् के हो थाहा छैन भनेर यतिले छोड्यो, बिना कारणै छोडियो।
मैले भने ठिकै छ राखिसियो। हजुर अब उहाँको सहमतिबाट मैले बच्चा लिएँ, अब लिऊ भनेर नागरिकताको फोटोकपी नै दिनुभयो, नामै काफी छ भनेर उहाँले भन्नुभयो।
अनि उहाँले पनि भन्थ्यो नि मङ्सिर 2 गते उहाँ पुग्नु म
तर अहिले चाहिँ त्यो इलिगल हो, मेरो यो बिना चाहिँ लिएको भनेर
हजुर हो भनेर सबै उहाँले नै भन्नु, मेरो नाउँमै काफी छ, ल्याऊ नागरिकता फोटोकपी ल्याऊ भनेर सबै
गएर जब 2 गते उहाँसँग उहाँ वार्ता गर्न उहाँले नै छोडाएको,
त्यो पछाडिदेखि तपाईँलाई यहाँ इन्ट्री हुन दिएको छैन तपाईँलाई मेन कारण चाहिँ के लाग्छ भित्र अहिले तपाईँलाई छिर्न नदिनुको कारण के लाग्छ?
दिनुभयो। हजुर इन्ट्री हुन दिएको छैन। हजुर मेन कारण यो लाग्छ कि उहाँले त पहिल्यैदेखि योजना बनाउनु भएको रहेछ डिभोर्सको। अब उहाँले युज एन्ड थ्रो हो, पहिल्यैदेखि उहाँले योजना बनाउनु भएको रहेछ मलाई घरबाट निकाल्ने। अनि त्यसपछिबाट अब मैले बच्चा लिन्छु भन्दा ल्याऊ भने सबै कुरा ल्याऊ भनेर भन्नुभयो, दिनुभयो, सबै प्रमाण पनि दिनुभयो, नागरिकता फोटोकपी पनि दिनुभयो। लिँदाखेरि गर्दाखेरि अब त लु अब यस्तो भनेर उहाँले भनिराख्नु भएको छ। अनि 22 दिनको दिन जानुभयो। अनि गएपछि अनि मलाई भन्नुभयो तँलाई म के अरे अब डिभोर्स गर भन्नु, मलाई डिभोर्स गर्दिनँ, म जेलमा राखेर त डिभोर्स कुनै हालतमा गर्दै गर्दिनँ म। मलाई अब कि यो हजुरलाई डिभोर्स चाहियो भने पहिले भन्नु पर्थ्यो नि मलाई, म डिभोर्स गरिदिइहाल्थेँ। जेलमा किन भन्दाखेरि तँलाई ध्वस्त पार्छु भन्नुभयो। मैले ठिकै छ ध्वस्त पारिस्यो, अब यहाँ दुईवटा अदालत छ, एउटा हजुरको अदालत छ, हजुरको हातमा कलम छ, हजुरको हातमा कुर्सी छ, हजुरले कुर्सीको पावर देखाउनु भयो, ठिकै छ हाल्नुहुन्छ भने हाल्नुहोस्, तँलाई ध्वस्त पार्छु भन्नु, मैले ठिकै छ ध्वस्त पार्नुहुन्छ भने पार्नुहोस्, म त कुनै हालतमा डिभोर्स गर्दै गर्दिनँ हजुरलाई। मैले डिभोर्स हजुरलाई 13 वर्ष अगाडि मागेको हो, म कुनै हालतमा डिभोर्स गर्दै गर्दिनँ। मैले भाग्यसँग सम्झौता गरेको थिएँ, आखिर सबै कुरा हजुरको सहमतिमा मैले गरेको हो भनेर मैले उहाँलाई भनेँ। त्यसरी गरेर गर्नुभयो नि त सबै कुरा।
अनि अब तपाईँ के चाहनुहुन्छ?
म आफ्नो अधिकार चाहन्छु, म भित्र जान चाहन्छु, मेरो सबै टुपीदेखि पाइतलसम्मको सबै मेरो सामान छ, मेरो घर हो, मेरो उहाँ श्रीमान हो, म आफ्नो अधिकार चाहन्छु।
ढोका नक गर्नुहोस् त, ढोका नक गर्नुहोस् त,
हजुर
ललिता राउत
बोल्दै बोल्दैन, भन्नु न, खोल भन्नु न त्यसलाई।
मम्मीको नाउँमा ललिता राउत भएपछि त बाउको हुन्छ, बुवाको त
ढोका खोल्न न, ठोक्न ठोक्नु न ढोका।
ठिक छ। तपाईँ केही भन्नु भएन, चुप लगाइबस्नुभयो।
तपाईँको घर हो।
अनि त्यो पछि उहाँले के भन्नुभयो थाहा छ? अनि त्यति भइसकेपछि सुन्नुहोस् न,
छु नि भनेको उहाँ त त्यहाँबाट सिधै गाडी लिएर हिँड्नुभयो, म त्यहाँ थिएँ। अनि गरेपछि त अनि 12:30 1 1:30 1:45 बजी इलाका प्रहरी गएको।
ढोका खोल्नु पर्ने,
यो त भित्र ओछ्यानको कुरो, ओछ्यानमा हुने कुरो हो नि त, सरसल्लाह खोलाउनु पर्यो नि त,
ढोका खोल्नु, ढोका खोल्नु, हामी तयार छौँ।
होइन?
तपाईँहरू उहाँहरू साइडमा
खोलाउनु पर्यो नि त। यो नौबत त उहाँले ल्याएको हो नि त।
राखिदिनुहोस्, म तपाईँहरूलाई ल्याइदिन्छु।
म सुन्नुहोस् सुन्नु, एक मिनट है, ल सुन्नुहोस्, एक मिनट है, एक मिनट।
तपाईँहरू भित्र लगेर जान्छु साइडमा उहाँहरू राखिदिनुहोस्, तपाईँहरू भित्र जानु।
कसलाई
ल जानु, म
कसलाई साइडमा?
तपाईँहरू सुन्नु त, तपाईँहरू
तपाईँसँग म जान्छु, हिँड्नु न, हिँड्नु न,
ल ठिक छ,
एकछिन साइडमा बस्नुहोस्, उहाँहरू म कुरा गर्न लाइदिन्छु।
ल हामी जान्छौँ। ल
साइडमा बस्नु, साइडमा है त, तपाईँहरू साइडमा बस्नु,
उहाँ पनि हुनुहुन्थ्यो।
सुन्नु, तपाईँहरू यही बस्नुहोस् है।
मेरो घर हो, म जान्छु।
उता साइडमा गइदिनु बाटो बल्ल हामीलाई
तपाईँ हजुर, तपाईँ एक्लै जानुहुन्छ भित्र?
तपाईँहरू उता गइदिनु।
म जान्छु।
म परिचय दिन आवश्यक छैन, मैले त सहयोग मात्रै
तपाईँ र मसँग कुरा
म लगेर जान्छु उहाँहरूलाई, तपाईँहरू साइडमा गइदिनु।
सुन्नु सुन्नु, जानु न,
सुन्नु त, उहाँहरूलाई साइडमा राखिदिनु,
म छु त।
साइडमा राखिदिनुहोस्,
भित्र कुरा गर्नु होइन, तपाईँ भित्र बस्ने, यदि बाहिर फेरि हामीले यो न्यायाधीशले महिलामाथि यति चरम हिंसा गर्छ भने उसका कुर्सी र उसका बलसँग हामी डराउँदैनौँ, अहिले यहीँबाट भनिदिएको छु।
उहाँहरू साइडमा राखिदिनु।
तपाईँ महिला हिंसासँग सम्बन्धित यति धेरै लडेर बसिराख्नु भएको छ, आज
अनि
हजुर उता गइदिनुहोस्,
गरिराख्नु तपाईँ के भन्न चाहनुहुन्छ?
न्यायाधीशलाई कानुनी कटघरमा ल्याउनुपर्छ। एउटा न्याय दिने कुर्सीमा बसेर दादागिरी देखाउन न्यायाधीशले पाउँदैन। यो चरम हिंसा हो, यो हिंसाको चाहिँ घोर विरोध गर्नुपर्छ र हरेक महिला एक हुनुपर्छ यसको लागि।
के कारणले गर्दा उहाँलाई छिर्न नदिनु भएको तपाईँको बुझाइमा?
उहाँ पदको दुरुपयोग गर्नुभयो। यो देशको न्यायाधीश महिला भनेका खेलाउनु भन्ने हिसाबले चाहिँ उहाँले चरम हिंसा गर्नुभयो।
बिहा गरेको त मेरो लोग्ने उहाँ हो नि त, सात धरती पोलेको त मेरो लोग्ने हो, ल हिँड भनेर उहाँले भन्नु पर्यो नि त। तपाईँ आएर के हुन्छ?
तपाईँकै बुझाइमा पनि एउटा हस्बेन्ड र वाइफ बिचको कुरा
अनि उहाँले मसँग सामना नगर्ने, न बेडमा सामना गर्न सक्ने, न अगाडि सामना गर्न सक्ने।
बोल्नुहोस् है, बस्नु यो घर, तपाईँ यो घरभित्र बस्ने हो, तपाईँको घर हो, तपाईँ यो घरभित्र बस्ने हो, घरबाट बाहिर निस्किने होइन।
यो त मेरो घर हो नि, मेरो दुला हो नि त, मेरो अधिकार त म आफ्नो लिन आएको नि त, मेरो आफ्नो अधिकार लिन आएको नि। उहाँले मलाई छिर्न नदिएर हुन्छ? मेरो अधिकार छ मेरो आफ्नो घरमा छिर्ने। मेरो यहाँनिर 1:30 1:45 बजे रातिसम्म फुलपातीको दिन 30 गते म आएर बस्दाखेरि उहाँ गाडी सुर्र लिएर भाग्नु भएको छ।
तपाईँहरू साइडमा लगाइदिनु न, म लगिदिन्छु।
म लगाइदिन्छु हजुर अङ्कल।
ल साइडमा गइदिनु, तपाईँहरू साइडमा गइदिनु, उहाँहरू
उनीहरूले मिल्ने खाने होइन नि त।
हामी त यहाँ न्यायाधीशको घर अगाडि छौँ, 200-300 जना।
लगेर जान्छु म भित्र है। तपाईँ एकछिन साइडमा गइदिनुहोस् न।
होइन, तपाईँको एनालाइसिसमा त के चाहिँ
अन्यलाई हामीलाई थाहा छैन, हाम्रो आदेशअनुसार हामी काम गर्छौँ।
लिएर आयो,
हामी सुरक्षाको लागि खटिएको हौँ,
ललिता राउत,
यहाँ वार्ता हुँदैछ।
हामी त्यो अरू बोल्नुपर्ने आवश्यक छैन,
हुन्छ, भित्र बसाउनुहोस् उहाँलाई।
ललिता राउत
अरू हामीलाई थाहा छैन। ल साइडमा गइदिनु तपाईँहरू। ए भाइ उता साइडमा राख्नु,
ल ल, म सबैलाई साइड लगाइदिन्छु, तपाईँ लिएर जानु न, म छु त।
म लगेर जान्छु। हो।
अनि
मलाई विष खुवाउँछ भनेर 15 वर्ष मैले उहाँलाई विष खुवाइनँ, मेरो दुलालाई म विष खुवाउँछु, त्यो हुनसक्छ कहिले?
मिडियाको अगाडि भन्न सक्न पर्यो कि उहाँले मैले हिंसा गरेको हो, मबाट गल्ती भएको हो भनेर माफ माग्न पर्यो नि त।
उहाँले के भन्नुभयो भनेदेखि मलाई रेपको आरोप लाउँछ। बुवा मुवाले चाहिँ रेप गर्ने त दिएको।
बच्चाले सवाल गर्छ, मेरो बच्चाले
ल लिएर जान्छु
हजुर, के अरे
उता साइडमा लाग्ने,
एकछिन ल साइडमा, एकछिन ल लेफ्ट जानुहोस्
कार्तिक 12 गते लगियो,
साइडमा लाग्दैन न,
ल,
मङ्सिर 3 गते
साइडमा गइदिनु न,
म जान्छु
12 गते लग्नुभयो इलाका प्रहरीले।
साइडमा गइदिनुहोस् त।
भित्र। होइन डर किन, डर किन, तपाईँ किन डराएको?
उहाँ डराइरहनु भएको सासु
यत्रो पत्रकारहरू बाहिर छन् त।
अब उहाँले जेल हाल्नुभयो, यत्रो 15 वर्ष उहाँले यत्रो गरेर राख्नुभयो, भुलबुला आज हुन्छ भोलि हुन्छ, अब डिभोर्स गरौँ भन्दा पनि नमान्ने नछोड्ने।
दिजु
अनि मलाई त अब त्यो डर हुने भइहाल्यो नि त। अनि यत्रो 22 दिन मलाई उहाँले जेलमा राख्नुभयो। जेलमा राखेर मङ्सिर 2 गते उहाँ आफै पुग्नुभयो। उहाँ पुगिसकेपछि उहाँले मलाई लु डिभोर्स गर भनेर भन्नुभयो। मैले भने म डिभोर्स गर्दिनँ। मैले डिभोर्स त हजुरलाई बिहा गरेको 2-2.5 वर्षभित्रै मागेको, हजुरले मलाई दिसिएन, म तँलाई नाङ्गो झार पार्छु, तँलाई म रोडमा ल्याउँछु उहाँले भनेर भन्नुभयो। भनेपछि त डिभोर्स गर, के लिन्छस्, कति लिन्छस्, त डिभोर्स गर भन्नुभयो। मैले म डिभोर्स कुनै हालतमा पनि गर्दिनँ, म गर्दिनँ हजुरलाई म डिभोर्स भनेर मैले उहाँलाई भनिसकेपछि त अनि तँलाई म के अरे ऊ गर्छु, के अरे।
म बाहिर छु, तपाईँ जान्न, कुरा गर्नु न, साइडमा लगाउँछु, कुरा नगर्नु न, जानु।
हुन्छ, जानु दिदी भित्र।
होइन, उहाँ पनि जाने हो,
होइन होइन, म बोलाउँछु उहाँहरूलाई, आउनुको लागि बोलाउँछु।
होइन पर्दैन, पर्दैन,
म पनि जाने हो नि।
हजुर जानुहोस्, म बोलाउँछु क्या है।
उहाँ जाने। ल ल ल ल ल जानुहोस् ल।
लगाइ खोलो।
केही नसोच्नु आन्टीज्यू, बोलायो भने त अमिताभलाई बोलाउँ न, अमिताभलाई।
ए तेरिका जानु न तपाईँ चुप लाएर,
हामीलाई केही थाहा छैन नि त, हामीलाई केही क्याम्पभित्र केही
ए सुन्नु, कुरा गर्नको लागि बोलाइएको
केही
गर्दैन।
थियो क्या।
22 दिनको मान्छेलाई हामीलाई के गर्छ?
गर्दैन, केही गर्दैन, म छु न, केही गर्दैन।
हामीलाई 22 दिन थुनेको हो नि त।
पछाडि बोलाउँथ्यो न तपाईँहरू, बाटो
ल जानु जानु, तपाईँ भित्र जानु।
बिना कारण जेल हालियो अरे 20 दिन।
पावरले न मुद्दा दर्ता छ न केही छ।
मलाई बोलाउनुहोस् नि फेरि भित्र, म भन्नु श्रीमानलाई सावित्री सुवेदी आएको छ भनेर।
होइन, मैले बोलाउने होइन के, म भन्छु ल ल, म भन्छु, मैले बोलाउने होइन नि त, म भन्छु।
भन्नु छिटो, भिडियो खिच्नुहोस्।
तपाईँहरू साइडमा गइदिनुहोस् त, तपाईँहरू साइडमा गइदिनुहोस् है, साइडमा बाटो ब्लक नगरिदिनुहोस् है, समस्या होला फेरि है, प्लिज।
यहीँ बस्नुहोस् तपाईँहरू सब, यहीँ बस्नुहोस्। अब न्याय पाउनुहुन्छ भन्ने म अपेक्षामा छु।
गेटमा यो बाटो ब्लक गर्नु है।
है भित्र लाग्ने पत्रकारसँग डराउने नि त, त्यति डर लाग्नेले आफ्नो श्रीमतीले हिंसा गर्न मिल्छ?
उहाँ जो सरले लगेर जानुभयो नि उहाँ सरको परिचय।
यो केस तपाईँले कहिले थाहा पाउनुभयो?
प्रहरी यो केस मैले 4 दिन भयो उहाँ रवि लामिछानेकोमा जानुभएको थियो, त्यहाँबाट मबाट आयो। आइसकेपछि अब मेरो त तपाईँहरूसँग सहकार्य हो होइन, तपाईँहरूको साथ सहयोगले नै हो। अनि त्यसपछि मैले हजुरहरूसँग सल्लाह गरेर आज चाहिँ जाउँ न भनेर यहाँ हजुरहरूले हुन्छ भनिसकेपछि आएको।
तपाईँलाई के लाग्छ, तपाईँ चिच्याई चिच्याई पेटीकोट आन्दोलन गर्नुहुन्छ, दुनियाँ दिवाना गरिराख्नु भएको छ, एक्लै खटिराख्नु भएको छ, तपाईँलाई नाना थरी गाली पनि आइराख्दाखेरि पनि त्यो सबै सहेर तपाईँ अगाडि बढिराख्नु हुँदा एउटा न्यायाधीशले नै यो किसिमको चरम लापरवाही अथवा अत्याचार गर्दाखेरि तपाईँको काम चाहिँ कतिको सक्सेस भयो जस्तो लाग्छ?
अब न्याय दिने व्यक्तिहरूले नै हिंसा गर्छ, एकदम चरम हिंसा भनेको न्याय दिने व्यक्ति र हाम्रा सुरक्षाकर्मीबाट पनि जो सुरक्षामा खटेका छन् उनले पनि चरम महिला हिंसा गर्छ यो समाजमा। यदि साँच्चै पत्रकारले आफ्नो धर्म निभाएर साँचो कुरा लेखिदिने हो भनेदेखि चाहिँ 75% हिंसाका घटना पत्रकारको कलमबाट पीडितले न्याय पाउँछन्।
अब के गर्नुपर्छ उहाँले जस्तो लाग्छ तपाईँलाई?
अब उहाँले पत्रकारको अगाडि आएर मैले महिला हिंसा गरेँ भनेर तमाम हाम्रा पत्रकारको अगाडि आएर भनिदिएपछि आफ्नो श्रीमती स्वीकार्न पर्यो, त्यति हो हाम्रो माग।
अनि उहाँले 22 दिन जो यतै नै झेल्नुभयो नि, उहाँले त्यो फिर्ता पाउनुहुन्छ?
हजुर, त्यो पाउनु हुँदैन,
पाउनुहुन्छ। अनि माफी मागेर के गर्ने? जसै त दुई थप्पड हान्दै माफी माग्दैन, त्यो त भएन नि।
भएन। हजुर,
हो, त्यो महिलाको इज्जत।
प्रधान न्यायाधीशले आफ्नै श्रीमतीलाई अन्याय गर्नुको कारण के रहेछ? तपाईँ महिला अधिकार कर्मीले कसरी बुझ्नुभएको छ?
मैले विगत 4 दिनदेखि प्रधान न्यायाधीशको श्रीमतीलाई भेटेर उहाँको सबै मैले वृत्तान्त सुन्दा विगत 15 वर्षदेखि उहाँ प्रधान न्यायाधीशसँग चाहिँ विवाह गरेर बस्नुभएको रहेछ। अनि न्यायाधीशले चाहिँ श्रीमतीसँग शारीरिक सम्बन्धै नराख्ने, घरमै नआइदिने, घरबाट बाहिर उहाँले श्रीमतीलाई बोल्न जानै नदिने, माइत जानै नदिने भएको कारण गुम्साएर भित्र राखेको कारणले चाहिँ उहाँ एकदम चरम हिंसामा परेको कारणले उहाँ न्यायको लागि बाहिर आउनुभएको छ।
दुईतर्फी कुरा बुझेर मात्र हामीले छिनोफानो गर्दा रिजल्ट राम्रो आउँथ्यो कि कस्तो?
त्यसैको लागि त आज हामी यहाँ आएका छौँ। केही दिन अगाडि न्यायाधीशको श्रीमती यहाँ अगाडि बस्नुभएको थियो, 3:30 बजेसम्म बस्दा पनि उहाँले भित्र लग्नु भएन। अनि त्यसपछि उहाँलाई अति नै भइसकेपछि उहाँ बाहिर आउनुभयो। आज हामीले पत्रकारहरूलाई बोलाइसकेपछि उहाँलाई लाज लागेर चाहिँ अहिले चाहिँ उहाँले श्रीमतीलाई वार्ताको लागि बोलाउनु भएको छ। म के भन्न चाहन्छु भने एउटा न्याय दिने ठाउँमा बसेर एउटा न्यायाधीशले चाहिँ यसरी चरम हिंसा गर्ने छुट छैन।
यो केस अगाडि कसरी बढ्छ?
यो केस अगाडि त पत्रकारहरूले यदि साँचो बोलिदिने हो र पीडितका आवाज बाहिर ल्याइदिने हो भने यो केस एकदम सशक्त रूपले चाहिँ बाहिर आउँछ।